नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले संसदबाट पारित नै नगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन नहुने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा रावलले एमसीसीमा उल्लेख भएका कुरा नेपालको संविधानसँग बाझिने खालको भएको भन्दै संसदबाट पारित नै नगरी अघि बढाउन नहुने बताएका हुन्। उनले सबै सांसदले एमसीसीको अध्ययन गर्न पाउनुपर्ने धारणा व्यक्त गरेका छन्। रावलले एमसीसीको नाममा आफ्नो भूमि कुनै पनि कम्पनीलाई सुम्पिन नसक्ने जिकिर गरेका छन्। उनले कुनै पनि देशसित कूटनीतिक सम्बन्ध बलियो बनाउनु पर्ने तर सन्धि गर्दा देशको हितमा भए नभएको ख्याल गर्नुपर्ने बताए।
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाझ्छन्, नेपालको कानुनसँग बाझ्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाझ्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग ल्याउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग ल्याउँ वा हामी अरू कुनै देशसँग ल्याउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन।
त्यस्तै काङ्ग्रेस सांसद प्रदीप गिरीले एमसीसी परियोजनाको प्रस्ताव अमेरिकाबाट आएको बताउँदै त्यस्ता प्रस्ताव अरू छिमेकी देशबाट पनि आउन सक्ने धारणा व्यक्त गरे। नेपालको स्पष्ट विदेश नीति नभएको फाइदा उठाउँदै कुनै पनि देशप्रति उग्र अभिव्यक्ति नदिन उनले आग्रह गरेका छन्।
चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ नेपालप्रति आफ्नो दृष्टिकोण छ, त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा देशमा लोकतन्त्र होइन, ज्यादातर दलतन्त्र चलिरहेको बेलामा पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्ववक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न।
त्यस्तै माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले वर्तमान गठबन्धनको सरकारलाई आचार संहिता बनाएर न्यूनतम साझा कार्यक्रम ल्याउन सुझाव दिए। वाम लोकतान्त्रिक गठबन्धनबाट बनेको सरकारले सहमतिको आधारमा काम गर्नु जरुरी रहेको उनको भनाइ छ।
सरकारको अगाडि धेरै चुनौतीहरू छन्, धेरै जिम्मेवारीहरू छन्। कोभिडको बारेमा, अन्य समसामयिक मुद्दाहरूको बारेमा उठि नै रहेका छन्। सरकारले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण पक्ष चाहिँ म यतिखेर यो जलवायु परिवर्तनले सिर्जना गरेका समस्या, चुनौती र समाधानको बारेमा अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। गएको सदनमा मेलम्ची र मनाङका बारेमा मान्यज्यूहरूले विषय उठाउनु भएको छ। वास्तवमा मनाङ र मेलम्चीमा हामीले ठुलो विपद झेल्नु पर्यो र यसबाट हामी मर्माहित भएका छौँ। त्यहाँका प्रभावित समुदायहरूलाई राहत र व्यवस्था गर्न स्थानीय, प्रदेश र केन्द्रीय सरकारले उचित पहल गर्दैछ भनेर हामी आशा गरौँ।
बैठकमा एमाले सांसद कृष्ण भक्त पोखरेलले राजनैतिक पूर्वाग्रह राखेर भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। एमालेसँग पूर्वाग्रह साधेर जनतालाई संविधानले ग्यारेन्टी गरेको मौलिक हकबाट वञ्चित गर्न नमिल्ने उनको भनाइ छ।
753 स्थानीय तहमध्ये 743 स्थानीय तहसँग लगत लगायतको जग्गाधनी प्रमाण पूर्जा तयार गर्नका निमित्त नापी नक्सा गर्नका लागि सम्झौता पनि गरिसकेका छ। सयौं नापी प्राविधिकहरू फिल्डमा अहिले जग्गा नापीको काममा खटिरहेका छन्। 21 करोड 27 लाख रुपियाँ यो कार्यमा खर्च पनि भइसकेको छ। तर अहिलेको शासक वर्गले एउटा यस्तो सन्तास दिइरहेको छ कि अब यो आयोग विघटन हुन्छ। किन विघटन गर्नुपर्छ त भन्दा कि जनतालाई, जो भूमिहीन जनतालाई साँचो अर्थमा उनीहरूलाई मालिक बनाइयो भने, उनीहरूले जग्गाधनी प्रमाण पूर्जा पाए भने नेकपा एमालेलाई सम्झिरहनेछन्। त्यसैले गर्दा आयोग विघटन गर्नुपर्छ भनेर सन्तास दिएर तल तलका जिल्ला समितिहरूलाई काम नगर्ने वातावरण तयार गरिएको छ। कर्मचारीलाई त्यस ढङ्गबाट निर्देशन दिन सुरु गरिएको छ।
बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक साउन 19 गते मंगलबार बस्नेछ। नेकपा एमालेका नेता तथा सांसद मेटमणि चौधरीले आफ्नो समूहले अर्को पार्टी निर्माण गर्ने बताएका छन्। चौधरीले केपी ओली अध्यक्ष रहेको एमालेबाट निर्वाचनमा जाँदा 165 निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त हुने पोजिसन आउन सक्ने उल्लेख गर्दै आफूहरूले त्यो रिस्क मोल्न नचाहेको बताए। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले आफ्नो समूह छिट्टै सरकारमा सहभागी हुने समेत स्पष्ट पारेका छन्। एमालेलाई सग्लो राख्ने हो भने एमाले र केपी ओली बीच कुनै प्रकारको साइनो सम्बन्ध राख्न नहुने उनले बताए। उनले ओलीलाई आफूहरूले करेक्सन गर्न नसकेको र रिजाइनेसन गर्ने ठाउँमा पुर्याउन नसके एउटा प्रोसेसमा पुग्नै पर्ने भन्दै त्यस्तो अवस्थामा पार्टी फुटाइने संकेत गरेका छन्।
समूहमा पनि सरकारमा जानुपर्ने र मुलुकलाई एउटा स्ट्रङ सरकारको रूपमा स्थापित गर्ने, बलियो सरकारको रूपमा स्थापित गर्ने र कम्तीमा बाँकी रहेको 15-16 महिना 17 महिना जुन बाँकी छ, यो बाँकी रहेको महिना पनि पुरै कार्यकाल प्रतिनिधि सभा टिक्ने यो ठाउँमा हामी आइपुगेका छौँ। यदि यसो गर्न सकेनौँ भने फेरि पनि प्रधानमन्त्री अर्को बनाउनु पर्ने, अर्को खोज्नुपर्ने र अस्थिरता मच्चिने र थोरै समय हुँदा पनि प्रतिनिधि सभा भङ्ग हुन सक्ने सम्भावना भएको कारणले यो सरकारमा हामी जाने, यो सरकारले ल्याएका पोलिसीहरू पुरै सपोर्ट गर्ने। फेरि पनि यहाँहरूको बिचमा हामी बजेट ल्याउनेछौँ, बजेटलाई पास गर्नुपर्ने त्यो खालको दायित्व जिम्मेवारी हाम्रो अगाडि छ।
उनले आफूहरूले एमाले विभाजन गरेर अघि बढ्दा धेरैले साथ दिने बताए। त्यस्तै प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने मात्रै नभएर नदिने सांसदहरू पनि आफूहरूसँग आउन चाहेको उनको भनाइ छ। नेपालमा शुक्रबार थप 3611 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9783 PCR परीक्षणका क्रममा 2467 र 4878 एन्टिजेन परीक्षणका क्रममा 1144 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै कोरोना संक्रमितको कुल संख्या 7,53,633 पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म 9834 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म 9834 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1816 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 6,52,261 संक्रमित निको भएका छन्। हाल 31,014 सक्रिय संक्रमित आइसोलेसनमा र 390 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म 35,94,202 वटा PCR परीक्षण भएको छ भने 3,14,111 वटा एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि भन्दै अन्तर्कालसम्म पर्खेर बस्न नसक्ने बताएका छन्। शुक्रबार एमाले पार्टी कार्यालय थापाथलीमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले सहमति जुट्न बाँकी विषयमा छिट्टै सहमति जुटाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको भन्दै अब अनन्तकालसम्म पर्खेर बस्न नसक्ने बताएका हुन्। पार्टीलाई मिलाउन अधिकतम कोसिसमा आफूहरू रहेको र अधिकतम कोसिस गर्ने नाममा अनिश्चितता स्थिति रहन नहुने उनको भनाइ छ। महासचिव पोखरेलले कार्यदलले सहमति गरेका 10 बुँदे कार्यान्वयन गरेर जानुपर्ने भन्नेमा नै आफूहरूको जोड रहेको धारणा व्यक्त गरे। त्यस्तै महासचिव पोखरेलले शनिबार पार्टीको स्थायी कमिटी बैठक बस्ने र बैठकले विधान अधिवेशन लगायत विषयमा निर्णय लिने जानकारी दिएका छन्।
जहाँसम्म पार्टीभित्र समझदारी बनाउनको लागि के गर्नुपर्ने हो, अधिकतम लचकता अपनाउन सकिन्छ, तर त्यो अधिकतम लचकता पनि विधिसम्मत ढङ्गले हुनु पर्यो। हामी विधि पद्धतिका कुरा गर्छौँ, नेकपा एमालेको विधान, त्यसको नियमावली, त्यसको संस्थागत जुन एउटा व्यवस्था छ त्यस अनुरूप नै हुनु पर्यो। त्योभन्दा फरक ढङ्गले प्रस्ताव पनि दैनिक जसो अनेक ढङ्गले आउने गरेका छन्। ती कुन प्रस्ताव के हुन् भन्ने कुरा ठेगान गर्ने कठिन छ कि। त्यसकारणले हामी के भन्छौँ भने पार्टीभित्रको एउटा समझदारी, सहमति, जुन खालको एउटा विग्रहकारी स्थिति छ त्यो अन्त हुनुपर्छ। त्यसको लागि सम्बन्धित सबै पक्षहरूले कहाँ कहाँ आफूले भूमिका खेल्नुपर्ने हो त्यसमा जिम्मेवारीपूर्वक खेल्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। तर कुनै पनि कुरा हुँदा पार्टीको विधि पद्धतिभन्दा फरक ढङ्गले हुन सक्दैन। पार्टी महाधिवेशनले पारित गरेको विधान छ, नियमावली छ, त्यस अनुरूप जब जेठ 2 गते हामी 2075 साल जेठ 2 गते जाने कुरा गरिरहेछौँ त जेठ 2 गते 2075 जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुरालाई नै हो पालन गर्नु पर्यो नि सबैले।
एमालेको विवाद समाधानका लागि गठित कार्यदलले असार 28 गते 10 बुँदे सहमति गरेको थियो। तर सहमतिमा नेताहरूबीच नै मतभेद रहेपछि विवाद समाधान हुन सकेको छैन। यद्यपि नेताहरूले भने सहमतिका लागि अधिकतम प्रयास गर्ने बताउँदै आएका छन्। लुम्बिनी प्रदेशका प्रमुख अमित शेरचनले संविधानले निर्दिष्ट गरेका अधिकारभन्दा बाहिर जाने छुट नभएको बताएका छन्। शुक्रबार बुटोलस्थित प्रदेश प्रमुखको कार्यालयमा पदभार ग्रहण गर्दै उनले संविधानलाई आफू अनुकूल व्याख्या गर्ने र संविधानको मर्म र भावनाभन्दा फरक रूपमा जाने छुट कसैलाई पनि नभएको बताएका हुन्। प्रमुख शेरचनले विद्यमान समावेशी र समानुपातिक सहितको संघीय व्यवस्था अन्तर्राष्ट्रिय जगतका लागि उदाहरणीय भएको जनाउँदै संविधान अनुसार यो व्यवस्थाको सही कार्यान्वयन गर्नुपर्ने उल्लेख गरे। गाउँ तथा विकट बस्तीमा बस्ने जनताको जीवनस्तर उठाउने काममा पहिलो प्राथमिकता दिन उनले प्रदेश सरकारलाई आग्रह गरेका छन्।
मलाई थाहा छैन लुम्बिनी प्रदेशभित्रका विकास आयोजनाहरू, यहाँका स्थानीय जनताहरूको समस्याहरू, राष्ट्रिय गौरवका योजनाहरू कस्तो अवस्थामा छ, के छ, सामान्य पत्रपत्रिकाहरूबाट जानकारी पाउनु बाहेक ठोस रूपमा मैले त्यो अध्ययन गर्न पाएको छैन। अहिले नेपाली जनता बेरोजगार छन्। गाउँ गाउँमा पहाडका कुना काप्चामा बस्ने नेपाली जनताहरू र तराईमा बस्ने गाउँ गाउँको र बस्ती बस्तीमा बस्ने नेपाली जनताको हालत सम्झने हो भने हामी यस्तो पदमा यो कुर्सीहरूमा किन आसीन भइरहेका छौँ भन्ने आफैलाई ग्लानी महसुस हुन्छ।
त्यस्तै उनले विपन्न जनताको जीवनस्तरमाथि उठेमा मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने उल्लेख गरे। प्रहरीले ठमेलमा अवैध चिनिया रक्सी कारखानामा छापा मारेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले अवैध रक्सी कारखानामा छापा मारेर सञ्चालक चिनिया नागरिक सी झिहुइलाई पक्राउ गरेको हो। चिनिया नागरिकले मेसिन नै राखेर चिनिया लोकल रक्सी अवैध रूपमा उत्पादन गरिरहेका थिए। ठूलो मात्रामा तयारी रक्सी तथा करिब 10,000 लिटर रक्सी उत्पादन गर्न तयार पारिएको कच्चा पदार्थ समेत बरामद गरिएको महाशाखाका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङले जानकारी दिए। लोकल रक्सी अवैध रूपमा उत्पादन गरिरहेको सूचनाका आधारमा लामो समयदेखि निगरानी गर्दा चिनिया ब्रान्डमा लोकल रक्सी बिक्री वितरण भएको पाइएपछि छापा मारेको उनले बताएका छन्। उनले महँगोमा लोकल रक्सी बिक्री वितरण गर्ने गरिएको पाइएको जानकारी दिए।
यो चाहिँ यहाँ लोकल प्रोडक्सन गर्छन्, मेसिन नै युज गरेर होइन, मेसिनकै प्रयोग गरेर चाइनिजहरूले चाहिँ लोकल रक्सी चाइनिज फ्लेभर दिएर अलिकति लोकल रक्सी प्रोडक्सन गर्छन् भन्ने किसिमको सूचनाहरूको आधारमा हाम्रो टिमले चाहिँ लामो समयदेखि चाहिँ निरन्तर यहाँ निगरानी गरिरहेको थियो। सर्भिलेन्समा थियौँ हामी होइन, एक्सेस गरिरहेको थियौँ। त्यतिकैमा केही मानिसहरूले चाहिँ यो रक्सी लानु थालेको फाटोफुट्टो धेरै चहलपहल नभए पनि अलिकति त्यो देखिएपछि चाहिँ हामीले यहाँ केही छ भनेर आज चाहिँ हामीले सर्च गरेको हो। अब यो सर्च गर्ने क्रममा तपाईँले देखिहाल्नुभयो सबै कुरोहरू। यहाँनिर निकै ठुलै स्केलमा चाहिँ यो रक्सीहरू चाहिँ प्रोडक्सन गरिने रहेछ। यहाँनिर तयारी कच्चा पदार्थ पनि यहीँ तयार गर्ने, कच्चा पदार्थ तयारी बनाएर विभिन्न किसिमको ब्रान्ड बनाएर होइन, विभिन्न ब्रान्डिङ गरेर अब बोतल बोल्टेड नै गरेर चाहिँ यहाँनिर यिनीहरूले अब ठ्याक्कै यो लोकल रक्सी चाइनिज लोकल भने यो चाहिँ धेरैलाई थाहा हुँदैन रहेछ, तर जो थाहा हुने एउटा सर्टेन समुदाय छ तिनीहरूमा महँगै गरी बेच्ने रहेछ कि यो रक्सी। फेरि अनर भनेको एकजना चाइनिज नागरिक छन्, उनलाई हामीले नियन्त्रणमा ल्याएको छौँ। अब यहाँ अन्य हामी थप अनुसन्धान गर्दैछौँ अहिले।
पक्राउ परेका चिनिया नागरिकका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा संक्रमण फैलिने क्रम चलिरहे पनि खोप लगाउनेको दर भने कम भएको छ। खोप लगाउनेहरूको संख्या बढाउन अमेरिकाले नयाँ रणनीति लागू गर्न लागेको छ। सरकारले निर्देशिका जारी गर्दै खोप लगाउनेलाई प्रति व्यक्ति $100 दिने घोषणा गरेको छ। राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस विरुद्ध खोप लगाउने व्यक्तिलाई प्रति व्यक्ति $100 रकम दिन राज्य सरकारलाई पनि निर्देशन दिएका छन्। उनले संघीय सरकारका कर्मचारीलाई पनि यो व्यवस्था लागू हुने बताएका छन्। अमेरिकामा संघीय सरकारका निकायहरूमा मात्र करिब 20 लाख मानिस काम गर्छन्। खोप लगाउन प्रेरित गर्ने गरी अहिले लागू गरिएको नगद रकम दिने व्यवस्थाले पहिले नै खोप लगाइसकेकालाई भने अन्याय हुने टिप्पणी पनि भएको छ। गत महिना अमेरिकामा गरिएको एउटा अध्ययनले 99% कोभिड सम्बन्धी मृत्यु खोप नलगाएका व्यक्तिहरूको भएको देखाएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।